एभरेस्ट यसको उतापट्टि छ, यो माथिबाट देख्छ। Yes, we have this beautiful view. बिहान 5, नियरली 5:30 बजे हिँडेको, वर्थ it भयो। यहाँ आएपछि चाहिँ तपाईँहरूले पूजा गर्नुपर्ने हुन्छ, तपाईँको दिन राम्रो होस्, वेदरले साथ दियोस् भन्ने हिसाबले। हिजो हामीले आएर पूजा गरेको थियौँ, आज वेदर यस्तो राम्रो भयो है। यहीँ यो टावर नजिकै छ।
यहाँ त हिलो पनि टाइट छ।
यहाँको त अब आइसले गर्दा हिलो पनि टाइट छ, हिउँ परेन, अस्तिको दिन हिउँ पऱ्यो, ए हिजो राति, आज राति परेन। सो यो यतिको चिसो चाहिँ यतातिर रहि नै रहन्छ। माथि अझै पनि जुन छ, हामी यहाँ हल्का पूजा गर्छौँ in front of Makalu Himal, man. It's like dream come true टाइपको हो नि त। जिब्रो पनि लडबडिरहेछ। चढाउने, ओके, पैसा अब छेलौँ,
म छेलौँ है त।
अब छेलौँ, अब छेलौँ, छेल्लोक छेल्लोक, छ्यारछ्यारीले काम गर्दैन कि हौ।
यहाँबाट अघि बढ्नु अघि हामीले पूजा गरी खादा चढायौँ। स्थानीयका अनुसार यहाँ पूजा गर्नु भनेको हामी तीर्थयात्रा सुरु गर्दैछौँ है भनेर भगवानलाई थाहा दिनु हो भन्ने मान्यता छ। तत्पश्चात पुनः यात्रालाई निरन्तरता दियौँ।
Best wishes for us, best wishes for us, man. यति गरेपछि चाहिँ we can go up to base camp.
यहाँको बाटो सबै ढुङ्गा छापेर सिँढी बनाइएको देख्न सकिन्छ अनि अप्ठ्यारो ठाउँमा रेलिङ लगाएको हुनाले जोखिम भने खासै छैन।
तपाईँहरूलाई एउटा सानो अपडेट, हामी यहाँ लोकल भएको नाताले यो जति पनि सेतो देखिरहनु भएको छ अहिले, सबै घाँसलाई तुसारोले छोपेको हो। अनि पछि चाहिँ यहाँ सबै रङ्गी बिरङ्गी फुलहरू हुन्छ असारतिर। मान्छे त्यो बेला ट्राभल गर्दैन, तर त्यो बेला त्यस्तो हुन्छ। एन्ड here पानी जमेछ, nothing. Okay man, look at the view, 360 view. त्यो हुँदाखेरि तपाईँहरू खोङमाबाट 5 AM हिँड्नै पर्ने हुन्छ। स्योर राति चाहिँ पर्याय हुन्छ होइन, रात चाहिँ हुन्छ नै, जुन पनि लगाइरहन्छ। हामीलाई पनि 5-6 टाइम्सको एटेम्पपछि मात्र यो कुराहरू क्यालकुलेसन गर्न आयो, अनि सो हामीले यो खालको भिडियो बनाउन सक्यो। कस्तो रमाइलो है, भन्न मजा आउँछ नि साथी हो, मोटिभेसन दिन मजा आउँछ नि होइन। सुत्ने मान्छेलाई पनि थाहा हुन्छ त न्यानोपनको मजा। सेट। अनि क्विक टिप्स तपाईँहरूलाई, यस्तो मानि बाटोको बिचमा भेट्नुभयो भने जहिले पनि यो मानिलाई चाहिँ राइट साइड पारेर हिँड्नु होला। वाउ म्यान, के छ हामी फोटो खिच्छौँ?
नखिच्ने, नो टाइम।
नो टाइम है, फेरि हामीलाई रिग्रेट हुनसक्छ। म्यान no problem, no problem. ठ्याक्क तपाईँहरूलाई भन्दा यो पोखरीमा को त्यो जोडखम्बा रिफ्लेक्सन बवाल आउँछ। सो हामीले त्यही खिच्नको लागि यति हतार आइरहेको हो कि।
हामी घुङ्ग्रिलाबाट करिब 2.5 घन्टा हिँडिसके पश्चात सानो पोखरी पुग्यौँ।
यो चाहिँ सानो पोखरी, अनि यहाँको हाइट चाहिँ 3970 मिटर छ। अहिले हामी बिहान 8 बजे 8:30 बजीतिर यहाँ आइपुगेको छौँ।
विविधताको सुन्दरतामध्ये एक सुन्दर यस पोखरी सेतै हिउँको पछ्यौरीले झनै सुन्दर देखिएको थियो। पुरानो भनाइअनुसार यस सानो पोखरीमा विशेष गरी राई जातिले बल माग्ने रहेछ। यदि यस पोखरीको पानी सुके राई जातिमा दुःख, बिरामी, अनिकाल जस्ता सङ्कट आइपर्ने जनविश्वास रहेको छ।
पोखरीमा
हामीले पनि यहाँ पूजा गरी अघि बढ्यौँ।
माउन्ट कामहरू। चियर्स। यस्तो बिहान बिहान त खान नआउने हो
प्रसाद जस्तो बिगार्ने।
भनेर अनुरोध गर्ने हो। कडा।
गुड
यस,
ग्रेट मेडिटेसन भइरहेछ। हा, हेभेनमा आउनुपर्छ एकचोटि म्यान, एक्सपिरियन्स गर्नुपर्छ।
तपाईँहरूलाई एउटा सानो के भन्ने आइडिया, यसरी मान्छे हिँडेकोमा मात्रै हिँड्नु होला, अलिकति यता राम्रो छ भनेर नहिँड्नु होला। सबै उस्तो उस्तै देख्छ, खासै यो सबै ढाड हो, ठुल्ठुलो यहाँ ढाड छ, यता सबै ढाड छ यहाँदेखि मुनि। सो हेर्नु न यहाँ पुरा दबिन्छ, नजानु यता मान्छे हिँडेको हिँडेको मात्रै फलो गर्नु होला है। अब हामी नियर 4000को पासमा छौँ,
4100
न 100 500 होला। अहिले हामी जिपिएसमा हेर्नेछौँ कति छ भनेर होइन। अनि हाम्रो 4000को पास भनेको चाहिँ एभब छ, 4000 एभब। ठ्याक्कै you can see up there, यो ट्रेल हुँदै ठ्याक्कै योबाट अनि उतापट्टि छ भनेपछि यो डाँडा चाहिँ 4000 एभबको पास हो। It's very hard man, get out from home man. हामीलाई कति मिनट लाग्यो? तल 47 थियो,
57, 10 minute.
10 मिनटमा यत्रो हानिदिएको हामीले 300 मिटर। दिदी न
मान्छेहरू हो होइन। नमस्कार भाग्यमानी लु, आइपुग्यो।
अँ हजुर।
दाजुभाइ मात्रै हो।
सानो पोखरीबाट करिब 1.5 घन्टाको उकालो चढाइ पश्चात लगभग 4229 मिटरमा रहेको सेप्टेम्ला पास ठुलो डाँडा पुग्यौँ। यस ठाउँमा दुईवटा मात्र होटल छ। यहाँ खाजा खाएर पुनः अघि बढ्यौँ।
अनि यो ट्रेकको, मकालु ट्रेकको सबैभन्दा हाइएस्ट पोइन्टमा भएको टोयलेट I think मकालुकै सबैभन्दा हाइएस्ट यहाँ टुप्पोमा छ, डाँडामै छ। अनि हाम्रो फर्स्ट गेस्ट हाउस हाम्रो निलम दिदीको निर्मल दिदी हो, निलम दिदी, म जहिले कन्फ्युज हुन्छु। यस भनेपछि तपाईँहरू आएर यहाँ मजाले खाजासाजा खाएर अगाडि मुभ हुन सक्नुहुन्छ, सक्नु भएन भने रेस्ट पनि गर्न सक्नुहुन्छ है। यहाँबाट यस्तो दामी भ्यू छ। अनि हाम्रो दिदीको पसलमा we have everything. यहाँ भर्खर सुरु गर्नुभएको मैले सुनेअनुसार, तर यहाँ पहिल्यैदेखि गरे जस्तो सबै राख्नु भएको रहेछ। भनेपछि यो सबै मेहनत हो हाम्रो दिदीको। अनि हाम्रो दिदीको अनुहार चाहिँ यस्तै छ है। अनि टक्क भेट्दाखेरि है, अनि ठ्याक्क यहाँ किचन छ, कुकिङ। ल
चिसोले टाउको दुखेर मर्न लाग्यो आज त म त।
आज अलिक बढी चिसो छ, हामी त बिहान 5:30मै।
पानी बोकेको कि त्यो म हिँड्नै हुँदैन क्या, पानी बोकेर त्यो हिँडेपछि एकदम टाउको दुखिहाल्छ।
तपाईँ एक्लै बस्नुहुन्छ यहाँ? कसम कसले भन्छ सक्दैन भनेर भने जस्तो क्या हुन्छ नि।
के नसक्नु मान्छेले सब नगरेर हो कि, गऱ्यो भने सब सक्छ।
तपाईँ नै एउटा ल उदाहरण, हाम्रो दिदी वान अफ the उदाहरण बन्नुभएको छ। ओके, यो चाहिँ फर्स्ट होटल हो। अनि यहाँ चाहिँ बेड मात्रै हो भने 8-10 जना अट्छ, अनि तपाईँहरू भुइँमा म्यानेज गरेर बस्नुहुन्छ भने 20-25 जना अट्छ भन्दै हुनुहुन्छ है। सो एकदम चिप एन्ड बेस्ट खोज्नु भएको छ भने हाम्रो दिदीकोमा बबाल छ।
हुन्छ हस् बाई बाई।
अब हामी अगाडि यहाँ पनि त सोध्नु पऱ्यो नि त, तपाईँकोमा बेड कतिजना छ अट्छ?
बेड त छैन त।
बेड छैन नि? भुइँमा सुत्नु पऱ्यो भने यसो म्यानेज गरेर
भुइँमा सुत्नुपर्छ।
पऱ्यो भने चाहिँ कतिजना अट्छ
आफ्नो त्यो 40-50 जना जति नै आँट्छ।
भुइँमा?
यहाँ माथि तल माथि।
ए तालामा 40-50 जना। ओके ओके ल। अनि यो सेप्टेम्बर पासको सेकेन्ड गेस्ट हाउसमा चाहिँ बेड छैन, तर भुइँमा म्यानेज गरेर सुत्नुहुन्छ भने 40-50 जना मजाले अट्छ भन्दै हुनुहुन्छ। यस दुईवटा मात्रै छ यहाँ। हामीलाई चाहिँ ताल पऱ्यो छिटो हिँडेर। ल ठुलो पोखरी सब जमे जस्तो छ यहाँ। यता चाहिँ ठुलो पोखरी है, यता ठुलो पोखरी, एन्ड then ठुलो पोखरीकै छेउमा चाहिँ यो हिउँले गर्दा मजाले देखिएको छैन, नत्र यहाँसम्मै पोखरी हुन्थ्यो। अनि त्यसको कुनामा एउटा यो आँखा छ। सो तपाईँ यदि शिवधारा जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँले यसलाई एकचोटि पूजा गरेर जानुहोस्, ढोगेर जानुहोस् एटलिस्ट भन्ने हाम्रो मनैबाट छ। यो चाहिँ यहाँ जति पनि यता रहनुहुने जति पनि हुनुहुन्छ पुराना मान्छेहरू, उहाँहरूले पनि त्यही गर्नुहुन्छ र हामीलाई पनि त्यही भन्नुभएको। सो यस
हामी लगभग 20 मिनट ओह्रालो झरेर ठुलो पोखरी पुग्यौँ। नाम अनुसार विशाल यस पोखरी हात्तीको आकारमा रहेको छ। पुरानो भनाइअनुसार यस ठुलो पोखरीमा विशेष गरी शेर्पा जातिले बल माग्ने रहेछ। यदि यस पोखरीको पानी सुके शेर्पा जातिमा दुःख, बिरामी, अनिकाल जस्ता सङ्कट आइपर्ने जनविश्वास रहेको छ।
यो ठुलो पोखरीको हाइट चाहिँ 4023 रहेछ है।
हामी यहाँ पूजा गरी लगभग 15 मिनटको उकालो चढेर किकिला पुग्यौँ। हामी केही बेर थकान मार्ने बहानामा यहाँको सुन्दरतामा आफूलाई हराइदियौँ।
चिसो चिसो हावा बग्यो मुटुमै बिज्ने यो, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। रामसाइलीमा त जिन्दगीको खोजमा गम खाए बिरानो सहरमा धलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साइली म त यौवनको पिरले गम खाए असै बिरानो सहरमा, खोला किनारैमा बिरानो सहरमा।